धरानको जन्मदिन, धरानको बर्थडेको सबैलाई शुभकामना दिँदै म चाहिँ यसरी काम गर्दैछु घरमा हैन। किनभनेदेखि ओदार छ कि यो हेर्नुहोस् त, यस्तो छ, यसरी लाएँ हैन, यो माथिल्लो स्टेप लगाएँ। अब यहाँ चाहिँ ओदार थियो नि त, यस्तो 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 ओदार थियो कि यहाँ, यस्तो डर लाग्दो क्या। अनि त्यहाँबाट चाहिँ यो माथिल्लो स्टेपमा चाहिँ अलिअलि सिमेन्ट अनि त्यहाँपछि यो हल्का अब सिमेन्ट बालुवा मजाले लाएर गर्नु पाए त राम्रो हुन्थ्यो, तर नि मैले थोरै थोरै यता माथि माथि चाहिँ अलिअलि लाएर चाहिँ यहाँसम्म चाहिँ गरेछु यसरी होइन। जस यति भए पनि अलिकति डर चाहिँ भने भत्तै अब त्यो माथिको भत्तै भत्की त झर्दैन नि त, त्यहाँ मेरो फेरि नाग भगवान् छ नि त, पूजा गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ भनेर रोकथामको लागि यतिको चाहिँ मैले बनाएँ होइन। यो मैले सबै आजको उमा अनलाइन टिभी बिचरा रोइरहेको छ कि अनि बाहिर रिपोर्टिङको लागि जानु सकेको छैन। यो ढुङ्गाहरू उठाउँदा चाहिँ फेरि अस्तिको दिन मेरो यो कम्मर फेरि सर्किरहेछ, यहाँ हिँड्नु गाह्रो भइरहेछ मलाई, यस्तो छ कि लाई चाहिँ अब त्यो एउटै भएर गएन कि, यो चाहिँ रोटी जस्तो मामरी भएर बस्यो। यसको मुनि यहाँदेखिको मुनि यहाँसम्म चाहिँ यसको मुनि चाहिँ छैन माटो, सबै डाङडुङ भयो क्या। अनि यो त ओदार जस्तो कि यस्तो ओदार भएको थियो डरै मर्दै। पहिला चाहिँ मैले यहाँ चुल्हा बनाएको थिएँ कि दाउराहरू बाल्थेँ, अनि यहाँ चाहिँ यसो चुल्हा बालेर चाहिँ के अरे जाँडहरू रक्सीहरू पकाउँथेँ पहिला। अनि पहिला मैले पसल सब्जी पसल गर्दा चाहिँ म आलु चपहरू पनि बनाउँथेँ। अनि त्यतिखेर चाहिँ त्यो आलुहरू उसिन्नु यहाँ उसिन्थेँ क्या। अनि सुँगुरको चारोहरू पकाउनु, सुँगुर पाल्छु। तोलीको पत्ता तेजपत्ता हो, यस्तो मजाको छ। यो चाहिँ मैले अस्ति यताको चाहिँ सबै टिपेर राखेको, अहिलेसम्म खाँदैछु। अब फेरि झ्याम्मै भइसकेको छ। फेरि यो चाहिँ एकदमै एक नम्बर छ कि, यति सुँग्दै कस्तो मिठो बास्ना आउँछ। ओह my God. आज भनेपछि म यहाँ यो भत्किरहेको छ, यहाँ चाहिँ यस्तो छ, ओदार छ कि यो मुनि चाहिँ यस्तो ओदार छ होइन। यहाँ चाहिँ यो गाह्रो लगाइदिनु पऱ्यो, ढुङ्गाको मात्रै भए पनि यो यहाँ फुटिसक्यो नि त, पट्टै फेरि झऱ्यो भने यहाँबाट मेरो यहाँ नाग भगवान् पूजा गर्ने ठाउँ छ। हेर्नुहोस् त यस्तो छ यो रोकथामको लागि। अब म यहाँ काम गर्छु। आज हाम्रो चाहिँ यो पहिला भत्किएको पहिरो गएको बनाउनु पनि सकिएन, कति धेरै 4-5 लाख लगानी लाग्छन्। ल है सबैमा नमस्कार सेवा भन्दै मेरो आजको काम यस्तो हुँदैछ। आज चाहिँ मिति 2082 साल 9 महिना आज 20 गतेको दिन, धरान डेको दिन, धरानको जन्मदिन, धरानको बर्थडेको सबैलाई शुभकामना दिँदै म चाहिँ यसरी काम गर्दैछु घरमा होइन। किनभनेदेखि अब बाहिर खासै जान सकेको छैन। आजै पनि मेरो मङ्सिर 16 गते एक्सिडेन्ट भएको थियो, त्यहाँदेखिको म अहिलेसम्म घर बाहिर निस्किएको छैन, काम बाहिर गएर केही गर्नु पाएको छैन है। मेरो युट्युब च्यानल पुरा रोइरहेको छ, के गर्नु आफू सकेको छैन। अनि त्यही भएर अब काम गर्ने बानी घरमा बस्दा पनि त्यत्तिकै बसिराख्नु मन पर्दैन। अनि अहिले चाहिँ निकै राम्रो भइसकेर चाहिँ मैले आजभन्दा पनि अस्तिको दिन अलिकति गरेँ, अनि हिजो चाहिँ अलिकति गरेँ, अनि आज थोरै एउटा दुईवटा त्यो खुट्टीलाई चाहिँ यो सिमेन्ट र बालुवा मजाले मिसाएर लगायो भने चाहिँ त्यसलाई अलिक मजबुत हुन्छ भनेर आज चाहिँ म यो मसला बनाउँदैछु। अनि थोरै भएर चाहिँ यहाँ म आफै गर्दैछु, भाइहरूलाई छोराहरूलाई पनि नभनी। अनि के गर्ने, हाम्रो चाहिँ यतातिर यो भत्केको अस्ति मैले देखाएको छु नि त तपाईँहरूलाई। अनि पहिला अब होइन हाम्रो चाहिँ यो यसरी भत्केर गएको थियो तल, अनि पुरै यसरी गइ नै रहेको छ। अनि हाम्रो माथिल्लो घरको यो लाइनै गएको, अनि उता पनि उहाँहरूले बनाउनु भयो, यता बनाएको छैन, यता बनाएको छैन, यसै थुप्रो खर्च लाग्ने भयो क्या। अनि यो चाहिँ हामीले चाहिँ पेसेको पनि थियौँ केही अब पहिरो पीडितलाई भनेर चाहिँ गरेको थियौँ वडा नगरतिर, तर नि यसको केही आएन रिजल्ट, किनभने रिजल्ट आउनु पनि यसको गाह्रो सम्भवै छैन। किनभनेदेखि यो चाहिँ यति धेरै छ नि त जग्गा, अब सबैको छ यहाँ माथि यो बाँसघारीदेखिको उतादेखिको यतादेखिको यता परैसम्म छ। अनि यति धेरै पहिरो पीडितको त अब यो त सरकारले पनि बजेट त थोरै छुट्याउनु पर्दैन त, थोरैले त हुँदैन। अनि यो चाहिँ फेरि तलदेखिको उठाउनु पर्ने हुन्छ, तल घर छ मान्छेको है। अनि तलदेखिको उठाउँदा त वाउ यो त कति लाग्छ लाग्छ। त्यो भएर चाहिँ त्यो पनि त्यतिकै भएर अनि हामी व्यक्तिले गर्नु पनि, फेरि यो व्यक्तिले गर्नु पनि एकदम धेरै खर्च लाग्ने छ, कम्तीमा पनि 5-6 लाखै लाग्छ। यो तलबाट उठाउनु पर्ने हुन्छ, किनभने अब बनाइसकेपछि दह्रो बनाउनु पर्ने हुन्छ, तलैबाट खुट्टी खनेर होइन पिलर गाडेर उठाउनु पर्ने हुन्छ। अनि त्यो पनि ठिक छ, गरिन्थ्यो होला, कतिले गर्नु पनि हुन्थ्यो होला सक्नेले। म त अब सक्दिनँ पनि, मसँग त आर्थिक पनि एकदम कमजोर छ है, आएको छैन, बिहा मात्रै भरिछ होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि यत्तिकै हाम्रो चाहिँ रहिरहेको थियो। अनि विशेष गरी चाहिँ अब यहाँ चाहिँ फेरि यस्तो भयो क्या, यो चाहिँ बाटोको भाग पनि यहाँ यो माथिल्लो यो पाइप छ नि, माथिल्लो घर हाम्रो मामाहरूको घरदेखि यता चाहिँ फेरि बाटो पर्दो रहेछ। यो 14 फुटै बाटो, यो हाम्रो घरको पछाडिको साइड है, फेरि अगाडि त फेरि गजबको छ, हाम्रो 18 फुटै बाटो छ, पिच कालो पिच छ है। अनि यो पछाडि पहिला चाहिँ यो हामीले जग्गा किन्दा चाहिँ यो चाहिँ फेरि के भन्नुभयो भने कुलोको भाग हो नि त, 6 फुटे कुलो हो। अहिले त मेरो नक्सामा पनि, धनपूर्जाको नक्सामा पनि 6 फुटे बाटै कुलै छ यो होइन, कुलै देखाएको छ र कुलोको भाग थियो। तर तापनि पछि चाहिँ यता यो तल चाहिँ जग्गा छ मान्छेको, अनि त्यहाँको जग्गाको धनीहरूले चाहिँ या कुन जग्गाको धनीले चाहिँ त्यो अब जग्गा बिक्री गर्दा चाहिँ बाटो 14 फुटै खोल्नु भएको रहेछ क्या यो लाइनमा, अनि पास पनि गरिसकेको रहेछ। अनि हामीलाई त थाहै छैन, अनि पछि मात्रै थाहा भयो। अहिले हेर्दाखेरि त अनि तपाईँहरूको त बाटो छ पछाडिको साइडमा भन्नुभयो क्या। यो हामीले जब यो भत्केर गएपछि चाहिँ यो हामीले चाहिँ अब पहिरो विद्युतलाई केही सरकारले सहयोग गर्छ कि भन्दाखेरि चाहिँ हामीले चाहिँ अब निवेदन पेस्दाखेरि चाहिँ देखाउनु भयो क्या। अनि यो त 14 फुटे बाटो हो भन्नुभयो, हामी त छक्कै पऱ्यौँ क्या। अनि त्यो भएको हुनाले गर्दाखेरि अब 14 फुटे बाटो बन्ने त झनै हामीलाई त राम्रो पनि हुन्थ्यो होइन, हाम्रो झन् सेफ पनि हुन्थ्यो, घरको यो जग्गा पनि पछाडिको साइडमा होइन सेफ पनि हुन्थ्यो। तर नि यो बाटो सम्भवै छैन क्या बन्नुको लागि। यो बाटो बन्नुको लागि त लाग्छ होला अझै 10, 15, 20 वर्षै लाग्छ मलाई। किनभनेदेखि अब यो तल्लो साइडमा फेरि यहाँदेखिको मात्रै कि यहाँदेखिको चाहिँ यता मात्रै हो कि। अनि यता भनेको मेरो लाइनमा होला समथिङ 1, 2, 3, 4, 5, 6, 7, 7 घर जति, अनि तलको लाइनहरूको त्यस्तै त्यही समथिङ त्यही 7-8 घर होला। पछि उता पनि घर बन्यो भने र यताको पनि बन्यो भनेदेखि, नत्र भने त अब अहिले त बन्नु गाह्रै छ। अहिले बनेकोहरू चाहिँ हामी समथिङ तल 2 घर भयो, माथि हामी 3 घर छौँ, जम्मा 5 घर। अनि यतिको लागि त यो बाटो त अहिले त यति लगनीमा त अब निर्माण गरिदिनुहुन्न। त्यो भएको हुनाले यो रोक्यो। अनि अब उता बजेट पहिरो पीडितले दिने पनि रोक्यो। किनभनेदेखि अब यो फेरि सरकारी मा चाहिँ खासै अब पीडितलाई छुटाउँदैन भन्ने कुरा पनि सुन्यो। अनि त्यो भएको हुनाले ठिक छ, हामी व्यक्तिले नै अलिअलि अब उठाउँला गरौँला भन्ने कुरा आउँदा चाहिँ बाटोको भएको हुनाले त्यो अब अहिले हामीले बनाउनाले बनाइयो भने फेरि पछि बाटो भन्दा त्यो त भत्किन्छ, काम दिँदैन। त्यो भएको हुनाले गर्दाखेरि किन गर्ने होइन, खर्च गर्ने, अब पछि जे होला पछि नै होला भनेर चाहिँ हामीले यो यत्तिकै छोड्यौँ। अहिले पनि हामी नगरमा चाहिँ धाइ नै रहेका छौँ होइन, वडातिर यहाँको बासिन्दाहरू हामीहरू केही होला कि भन्ने आशामा, तर तापनि केही भएको छैन। अनि त्यो भएर यत्तिकै थियो क्या, यत्तिकै भइरहेछ। यहाँ त तिरपल अझै पनि लगाइरहनु भएको छ। यो चाहिँ ओडाले दिनुभएको तिरपल है। यो जब पहिरो गयो त्यतिखेर चाहिँ तत्कालै हाम्रो धरान 16को अध्यक्ष मृणाल भट्टराईज्यू आएर चाहिँ उहाँले हतार यो तिरपलहरू दिनुभयो होइन। यो लाइनै लगाएको थियो। अनि मास्तिर यसो बनाउनु भएर के अरे लाउनु भएको छैन, निकाल्नु भयो। मेरो साइडमा चाहिँ यहाँ मैले रुखपात रोपेको छु र खास चाहिँ यहाँनिर चाहिँ लाउनु परेन। हाम्रो यो पहिल्यै भत्किएको, हाम्रो त यो कति वर्ष अगाडि भत्कियो, पछि पनि फेरि भत्कियो। अनि मेरो चाहिँ यहाँ के फेरि यो माथिल्लोपट्टिको ग्याबिङ गएपछि भत्किएपछि मेरो यहाँदेखिको उता तान्ने के, तानेपछि चाहिँ तल गएँ कि। अनि तल त यहाँ त ओदार हो नि त, मैले तपाईँलाई देखाएको छु नि त यो अलिकति अगाडि, यो भिडियोमै अगाडि हेर्दाखेरि तपाईँले देख्नुहुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अब के गर्नु त रोकथामको लागि भनेर चाहिँ मैले अनि यो चाहिँ म यहाँनिर फेरि पूजा पनि गर्छु, नाग पूजा गर्छु। अनि यो चाहिँ मैले अब यो आफै यो मैले ढलाइ गरेको, यो भुइँहरू आफै ढलाइ गरेको। यहाँ कुखुरा खोर छ नि त, अनि त्यहाँ टोइलेटहरू छ। अनि यो भुइँ ढलाइ आफै गरेको, यो पनि आफै ढलाइ गरेको, यतातिर सबै आफै गरेको। यो खरायोको खोरको मुनि कुखुरा खोर खरायो टन्नै छ यहाँ होइन, चाहियो। अनि कुखुरा पनि छ, चाहियो भने चाहिँ तपाईँहरू आउँदा हुन्छ है। खरायोको लागि चाहिँ म खरायो चाहिँ म निःशुल्क दिन्छु तपाईँलाई गिफ्टै। अनि यो चाहिँ ढलाइ गरेकोले गर्दाखेरि यो भत्के पनि यो माथिको ढलाइ चाहिँ अब त्यो एउटै भएर गएन कि, यो चाहिँ रोटी जस्तो माम्री भएर बस्यो। यसको मुनि, यहाँदेखिको मुनि यहाँसम्म चाहिँ यसको मुनि चाहिँ छैन माटो, सबै डाङडुङ गयो क्या। अनि यो त ओदार जस्तो क्या, यस्तो ओदार भएको थियो डरै मर्दै। अनि बनाउँछु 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 होइन, गर्छु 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 भन्दै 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 त्यतिकै गर्नु पाइनँ। त्यही त अब दगुरेको दगुरेको है, अब के गर्नु, पत्रकारिता काम गरेपछि एकदमै गाह्रो हुन्छ, घरि कहाँ घरि कहाँ घरि कहाँ पुग्नुपर्ने हुन्छ होइन। अनि अब त्यो भएको हुनाले गर्दाखेरि यस्तो काम त गर्नै भ्याइएन क्या, भ्याइएन। त्यतिको त्यतिको थियो, मलाई डर डर लाग्थ्यो। अनि यो चाहिँ अब खुल्ला थियो यो होइन, यो बार भत्केको थियो नि त, अनि यो खुल्ला थियो। यो चाहिँ मैले हिजो बारेको है, तल मैले हिजो अस्तिको दिन चाहिँ यो तलको चाहिँ बारेँ होइन, यो वाल लगाएँ। म तलबाट अहिले देखाउँछु होइन, वाल लगाएँ। अनि त्यहाँ पछिबाट चाहिँ यो माथिबाट बारेको। यता चाहिँ फेरि मेरो दुईवटा कुकुर छ क्या, अनि यहाँबाट जाने कुकुर त यहाँबाट गएर उता पछाडि जाने, पछाडिबाट अगाडि रोडतिर गएर कता कता गएर मैला खाएर आउने, अनि रङढङ। अनि यो चाहिँ कुकुरको लागि भनेर हिजो हतार हतार बारेको क्या, यो एउटा खुट्टी गाडेर यहाँ तल गाड्ने ठाउँ पनि छैन, ढुङ्गामाथि राखेर अनि सिमेन्टले जोइन गरेको छु। अनि त्यसरी बारेर यसरी यता पनि बार्दै यता पनि बार्दै। अब चाहिँ कुकुर बाहिर जानु पाउँदैन, गेट अगाडि खोल्यो भने मात्रै जानु पाउँछ, नत्र यता चाहिँ जानु पाउँदैन। त्यही भएर चाहिँ यो हिजो बारबुर गरेँ। अनि अब यहाँ एउटा मात्रै पिलर भयो, अनि यहाँ एउटा पिलर लाउनु पर्ने हुन्छ, त्यहाँ लाउनु पर्ने हुन्छ कि एउटा, किनभनेदेखि उता गाड्ने ठाउँ त छैन फेरि, अनि ढुङ्गामाथि नै राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ बाँसहरू चाहिँ छ, अनि त्यो ढुङ्गैमाथि पनि यसलाई जस्तै राख्ने पिलर बाँस, अनि त्यहाँ चाहिँ सिमेन्टले चाहिँ जोइन गर्ने, किनभने अलिकति मजबुत हुन्छ नि त, काम चलाउ, यो भत्तै चाहिँ जाँदैन नि त भनेर चाहिँ मैले आज चाहिँ यसरी मसला तयारी गर्दैछु। अनि त्यहाँ पछि चाहिँ म तपाईँहरूलाई तल्लोबाट देखाउँछु है त ल, तल चाहिँ मैले कसरी गरेँ भनेर चाहिँ। अनि के गर्ने अब आफै मिस्त्री, अनि विशेष गरी चाहिँ म चाहिँ अब अहिलेसम्म पनि बाहिर निस्किएको छैन। यति काम गर्दा पनि कस्तो सास बढ्छ। फेरि मेरो अस्तिको दिन यो ढुङ्गा उचालेको लिएर कम्मर पनि खुस्किरहेछ, यस्तो यस्तो गाह्रो भइरहेछ मलाई। र पनि के गर्नु गर्नुपर्ने हुन्छ, नानीहरूले जान्दैन, यसरी गर है भने त गर्नु गर्छ होला, तर अलिक पाराले हुँदैन नि त। त्यो भएको हुनाले गर्दाखेरि कम्मर पनि दुखिरहेछ र पनि काम गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ अब मङ्सिर 16 गते एक्सिडेन्ट भएको, एक महिना सुतेको सुतेको गरेँ, एकदम गाह्रो भयो। अहिले पनि म पुरै राम्रो चाहिँ अब भइसकेको छैन पुरा चाहिँ, अनि घरैमा छु। अनि आज त अब 20 पनि गइसक्यो है, भनेपछि त थुप्रो दिन भइसक्यो। उमा अनलाइन टिभी बिचरा रोइरहेको छ कि, अनि बाहिर रिपोर्टिङको लागि जानु सकेको छैन। अब अरूले नानीहरू बाबुहरूले जान्दैन, अनि अब अरूको भिडियो तानेर लाउनु पनि मिल्दैन। अहिले त एकदमै कडा छ अब होइन, युट्युब च्यानलको यो नियम नीतिहरू है एकदमै, अनि कपिराइट लाग्ने बस्दिने के के हुने हुन्छ, त्यही भएर चाहिँ अब लाउनु पनि सकेको छैन। म यही भिडियो चाहिँ अहिले अपलोड गर्छु। अनि त्यहाँ पछि घरमा अब बसेर पनि यसो हल्का फुल्का त गर्नुपर्छ नि त। यसो अब तल गएर म तपाईँहरूलाई देखाउँछु है। यो मसला तयारी भइसकेको छ, अब त्यहाँ बाँसहरू तयारी गर्नुपर्ने हुन्छ। अनि त्यहाँ पछि यताबाट जानुपर्ने हुन्छ। अनि यता पनि बाटो छ हाम्रो होइन। यो चाहिँ यस्तो छ, पहिला चाहिँ मैले यहाँ चुल्हा बनाएको थिएँ कि दाउराहरू बाल्थेँ। अनि यहाँ चाहिँ यसो चुल्हा बालेर चाहिँ के अरे जाँडहरू रक्सीहरू पकाउँथेँ पहिला। अनि पहिला मैले पसल सब्जी पसल गर्दा चाहिँ म आलु चपहरू पनि बनाउँथेँ। अनि त्यतिखेर चाहिँ त्यो आलुहरू उसिन्नु यहाँ उसिन्थेँ क्या। अनि सुँगुरको चारोहरू पकाउनु, सुँगुर पाल्छु नि त, अहिले पनि एउटा छ। अनि यता चाहिँ यस्तो छ, हेर त पिङ्की यतारी अघि निस्केर भाग्यो क्या, यसरी हेर्नु त, ओ my God, यो पिङ्की यस्तो छ। अनि यता चाहिँ यो चाहिँ सेफ्टी ट्याङ्की, अनि यता चाहिँ हाम्रो तल्लो घरको छिमेकीको घर हो। अनि यहाँसम्म चाहिँ मेरो जग्गा पर्छ। यता यो कुर्सी भाँचेर यहाँ फालिरहेको छु। यो दाउराहरू पुरै यहाँ राखेको कुहिसक्यो यो नबालेर। अब किनभने अब दाउरा बाल्नु छोड्यो, अहिले त अब आलुचप सालुचप बनाइँदैन, छोड्यो। पहिला पसल गर्दा पो गरिन्थ्यो, 2 वर्ष त गरेँ, त्यहाँपछि छोडेको। जब यता उमा अनलाइन टिभीलाई नै प्राथमिकता दिन थालेँ, अलिकति जानी नजानी पनि पत्रकारितामा चाहिँ अगाडि बढ्न कोसिस गरेको, यता सबै छोडियो। अनि त्यो भएको हुनाले यस्तो छ। अनि यता पनि पहिरो गएको मेरो पुरै भत्केको। यहाँ सुँगुर खोर थियो पहिला मेरो, यहाँ यो पनि आफै ढलाइ गरेको सुँगुर खोर यहाँ परसम्म थियो, तर नै भत्केर तल गएर यी छैन, अहिले त भिर भएछ। अनि यहाँ चाहिँ मेरो केरा घारी थियो, यो केराहरू, यो केरा तल पुगेको छ अहिले, यहाँ थियो 15 20 25 30 थियो, टन्नै फलेको थियो, तर त्यो पनि उहाँ तल पुग्यो। सबै काटेर फालेको, तर नि एउटा मात्रै थियो त्यो बच्चा, त्यही बच्चा आएर फेरि यति भयो। अस्ति तलकोहरूले पनि यहाँको ठुलो उखेर लग्यो। अनि यता पनि छ। अनि यो चाहिँ के अरे मैले रोपेको बिरुवा एकदम ठुलो भइसकेको छ, यो पनि एकदम के अरे के पो भन्दै थियो, यो काठ एकदम राम्रो अरे। अनि यसरी चाहिँ झर्नुपर्ने हुन्छ। हिजो मैले यहाँ सागको बिरुवा पनि रोपेको छु। अनि त्यहाँ पछिबाट चाहिँ यसरी म झरेँ। अनि यहाँ अस्तिको दिन मैलाहरू सबै मैले यहीँ डढाइदिएँ।
मल पनि हुन्छ। अनि यो चाहिँ आँपको बिरुवा यत्रो ठुलो भएको छ, यो मैले रोपेको। त्यहाँ एभोकाडोको बिरुवा छ। अनि यो केरा पसाउन आँटेको छ, यो फुलहरू फुलिरहेको छ हजुर। अनि त्यहाँ पछाडि यो चाहिँ सिन्कौलीको पत्ता, तेजपत्ता हो, यस्तो मजाको छ। यो चाहिँ मैले अस्ति यताको चाहिँ सबै टिपेर राखेको, अहिलेसम्म खाँदैछु। अब फेरि झ्याम्मै भइसकेको छ, फेरि अलिक दिनको लागि चाहिँ हुन्छ, अलिक दिनपछि 2 महिना, अझै 2 महिनासम्म त पुग्छ। अनि फेरि यो टिप्नुपर्छ, काट्नुपर्छ, फेरि झ्याम्मै भएर आउँछ। यो चाहिँ एकदमै एक नम्बर छ कि, यति सुँग्दै कस्तो मिठो बास्ना आउँछ। ओह my God. यहाँ पनि अर्को बिरुवा त्यही खालको अघिको जस्तो रोपेको छु। अनि त्यहाँ पछिबाट यो चाहिँ बकेर्नाको यत्रो ठुलो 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 छ। अनि यसरी चाहिँ मैले यो पर्खाल लगाएको कि, हेर्नुहोस् त यस्तो भिड छ है, आम्मामा खतरा भिड छ नि भई। अनि यस्तो छ हाम्रो तल बस्ती, उहाँ पर बहुभाषिक पाठशाला भवन। अनि यहाँ यसरी लाएँ होइन, यो माथिल्लो स्टेप लगाएँ। अब यहाँ चाहिँ ओदार थियो नि त, यस्तो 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 ओदार थियो कि यहाँ, यस्तो डर लाग्दो क्या। अनि त्यहाँबाट चाहिँ यो माथिल्लो स्टेपमा चाहिँ अलिअलि सिमेन्ट अनि त्यहाँ पछि यो हल्का अब सिमेन्ट बालुवा मजाले लाएर गर्नु पाए त राम्रो हुन्थ्यो, तर नि मैले थोरै थोरै यता माथि माथि चाहिँ अलिअलि लाएर चाहिँ यहाँसम्म चाहिँ गरेछु यसरी होइन। जस यति भए पनि अलिकति डर चाहिँ भने भत्तै अब त्यो माथिको भत्तै भत्की त झर्दैन नि त, त्यहाँ मेरो फेरि नाग भगवान् छ नि त, पूजा गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ भनेर रोकथामको लागि यतिको चाहिँ मैले बनाएँ होइन। यो मैले सबै आफै पर्खा लगाएको। अनि ढुङ्गा चाहिँ यहाँसम्म चाहिँ यहीँको ढुङ्गाले गरेँ। अरू यो ढुङ्गाहरू सबै मेरो उता थियो, पहिलाको हाम्रो 2 गाडी ढुङ्गा ल्याएको थियौँ कि, त्यो ढुङ्गाहरू उप्राएको थियो, त्यो ढुङ्गाहरूले काम दियो भनौँ न। अनि यो ढुङ्गाहरू अनि त्यहाँ लगाएँ, त्यहाँपछि फेरि यहाँ पुरा भिर हो। अनि यहाँ पनि अलिकति मैले यतिले पनि अलिकति यस्तो होस् न होइन, यस्तो यस्तो भयो भने चाहिँ अब सिधा भने चाहिँ भक्कै झर्छ, फेरि यस्तो यस्तो भयो भने चाहिँ थाले थाले भयो भने चाहिँ अलिकति मजाले बस्छ नि त, भत्तै झर्दैन भनेर चाहिँ यसो लगाएको। अनि यो ढुङ्गाहरू उठाउँदा चाहिँ फेरि अस्तिको दिन मेरो यो कम्मर फेरि सर्किरहेछ, यहाँ हिँड्नु गाह्रो भइरहेछ मलाई, यस्तो छ कि जस काम चलाउ यसरी चाहिँ गरियो। बसेर पनि के गर्नु, अहिलेसम्म पनि अब बाहिर जानु सकेको छैन, यस्तो छ। अनि मैले चाहिँ अब यहाँनिर एउटा खुट्टी गाड्नुपर्ने हुन्छ यहाँनिर, अनि यहाँनिर एउटा यस्तो छ ल। सो के गर्नु, गाडीमा छु, मेरो चाहिँ अवस्था यस्तो छ है, टाउको दुखेर अहिले। ल अब भने चाहिँ फाइनली मेरो काम सक्यो, यसरी होइन टालिसकेँ। अनि त्यहाँपछि यहाँ पनि यसरी यो सानो के भन्छ काठ लगाएँ, सानो पिलर, यो चाहिँ सानो पिलर भनौँ न होइन, लगाएँ। अनि यसरी यहाँ पनि उता पनि अलिअलि टालटुल गरेर फाइनली सक्यो मेरो काम चाहिँ। अब यतिले चाहिँ कमसेकम एक वर्ष चाहिँ मजाले टिक्छ भन्ने आशा छ, पहिरो गएन भनेदेखि। यता भने त यसो सेप मात्रै त्यो कुकुर बिरालो बाहिर गएर भित्र नहोस्, भित्र र बाहिर नहोस् भनेर, अनि भत्तै यता नानी केटाकेटीहरू आउँदाखेरि लरी नझरोस् भनेर हो, त्यसको लागि मात्रै हो। अनि यता स्पेस त छ नै छुन त, जोस् सक्यो काम चलाउ, आफै हेल्पर आफै मिस्त्री, काम चलाउ। सो यस्तो छ आजको मौसम एकदम फेरि धेरैभन्दा धेरै चिसो छ है। आम्मामामा हेर्नुहोस् त, हिजोबाट एकदम चिसो भरि पठायो है। ल आज मिति 2082 साल 9 महिना आज 20 गतेको दिन, धरान डेको दिन चाहिँ यस्तो छ। धरानको बर्थडेको दिन, जन्मदिनको दिन यस्तो चिसो। सो दर्शक कस्तो लाग्यो मेरो भिडियो? पक्कै पनि हजुरहरूलाई राम्रै लाग्यो होला भन्ने आशा भन्दा पनि आफूले गरेको काम सेयर गरेको मात्रै हो। ल है त, म चाहिँ अहिलेसम्म घरमै छु नि त, घरबाट बाहिरतिर कार्यक्रमतिर कतै निस्किएको छैन नि त। त्यो भएको हुनाले गर्दाखेरि मात्रै मैले यो सर्ट भिडियो बनाएको हो। यसरी चाहिँ मेरो हिजो आजको दिनहरू चाहिँ बितिरहेको छ भनौँ न होइन। 1-1.5 महिना भइसक्यो, यसरी बितिरहेको छ है दिनहरू घरमै। ल हामी भेट्ने नै छौँ अब चाँडै चाँडै उमा अनलाइन टिभीमा। जे होस् कार्यक्रमतिर अब धरानमा के के हुँदैछ, कसो कसो हुँदैछ भन्ने कुरा हामी जानकारी दिने नै छौँ। अलिक दिनको लागि चाहिँ अझै पनि म बाहिर निस्किँदिनँ होला, किनभने अझै पनि राम्रो स्वास्थ्यलाई पुरै राम्रो चाहिँ भइसकेको छैन। मृत्यु भएको हुनाले गर्दाखेरि डक्टरले पनि अलिक दिन अझै रेस्ट गर्नु भन्नुभएको छ नि त। यो फेरि बल्झिँदो रहेछ क्या, यो भित्री हड्डी सड्डीको कुराहरू चाहिँ क्या। अनि त्यो भएर मेरो पहिला खुट्टाको औँला भाँचेको त्यो अझै बल्झिरहेको छ, दुख्छ। किनभने त्यतिखेर मेरो खुट्टाको औँला भाँचेको नि त लड्दाखेरि, अनि बडा क्षेत्र गएर फर्किँदाखेरि, अनि त्यहाँतिर चाहिँ डक्टरले हरि शर्माकोमा मैले दबाई पानी गरेको, अनि एक्सरे गर्दा दुई टुक्रा भएको रहेछ औँला चाहिँ फर्लङ्गै। अनि डक्टरले रेस्ट गर्नुहोस् है 1-1.5 महिना भन्नुभएको थियो। अनि कहाँ रेस्ट गर्ने आफू त एक हप्ता जति रेस्ट गरेँ, एक हप्ता के को 2 हप्ता जति त अब हिँड्नै भएन, एक हप्ता त यत्रो सुन्निएर है। अनि टोइलेट बाथरुम गर्नै नसकिने। अनि 2 हप्ता भएपछि चाहिँ अलिक ठिक भयो जस्तो भयो, दुख्नु अलिक कम हुँदै दबाई खाँदै हिँड्यो हिँड्यो, रेस्ट गरिएन, पछि त बल्झिँदो रहेछ। अहिले त कस्तो दुख्छ, चिसोमा साह्रो दुख्छ है, अनि धेरै हिँड्दा दुख्छ, धेरै उभिराख्नु हुँदैन, एकदम समस्या छ। त्यो भएको हुनाले गर्दाखेरि रेस्ट चाहिँ गर्नुपर्ने रहेछ क्या। अनि त्यो भएर योपालि चाहिँ अलिकति रेस्ट गरिरहेको छु, किनभने आफ्नो स्वास्थ्य आफूले केयर गर्नुपर्छ। फेरि जति उमेर ढल्किँदै गयो त्यति फेरि यो दुखाइहरू चाहिँ बल्झिँदो रहेछ क्या। अनि यो खुट्टाको औँलाको त अझै पनि म कति गरेर डक्टरहरूसँग सल्लाह गर्छु, केही दबाई गर्दा निको हुन्छ नि, उपाय छैन र यसको त यति गरे अब जीवनभर भनेर भन्नुभयो। त्यो भएको हुनाले अब अस्ति लडेको यो अस्तिको एक्सिडेन्टको चाहिँ म पुरै रेस्ट गरिरहेको छु। सो